चन्द्रबहादुर राई।
यहाँ वडाको के तपाईँ?
सिद्धिचरण नगरपालिका 11 को वडा सदस्य।
ए हजुर। उहाँ चाहिँ हाम्रो लक्ष्मी राई भाउजू हुनुहुन्छ।
के हुन्छ त, होइन? यही बेला त हो मौका, भिडियो सबै बोल्छ, फोटो बोल्दैन। त्यस कारण बाँचेको बेला यसो एक सर्ट लिइराखौँ भन्ने हाम्रो चाहिँ मनसाय हो। र हामीले चाहिँ सधैँ आज पहिलो पटक हाम्रो दाजु र भाउजूको घरमा प्रवेश गर्दैछु म पनि। उहाँहरू पहिला यहाँ माथि हुनुहुन्थ्यो।
हजुर।
अहिले यहाँ चाहिँ घर सरेर आज नयाँ घरमा प्रवेश गर्नुभएको भन्ने चाहिँ मलाई जस्तो लाग्छ, पक्कै पनि हो।
चन्द्रबहादुर
हजुर बसियोस्।
नमस्कार, मेरो नाम विष्णुमाया राई।
फटाफटी।
नमस्कार भाइ हजुर, मेरो नाम जोगमाया राई हो, उहाँको सखेत साली।
मेरो साली।
गाह्रो छ।
मन पर्ने एउटी साली छ, मान्छे त राम्री हो अलि। यो जवाब दिनु है।
ल, भन्नुहोस्।
मन पर्ने एउटा भेना त छ भन्नुपर्ने होला।
ल, सुरु गर्नुहोस्।
मन पर्ने एउटा भेना छ,
मान्छे त राम्रै हो,
रमाइलो गरेको छ।
मिले जस्तो लागेन। त्यति नै साह्रो मिले जस्तो चाहिँ लागेन।
लागेन। त्यो पनि।
नजाऊ पर आऊ ओरा ओरा। के
हजुर।
ठिकै हो।
पाखा घर
Tongma sema proni ongma, tongma sema pronima, sibi sema
yotima.
Memta sone temta.
Keme da abo tare motima la rina yungma motima la.
Tongma sema motima.
Rina yungma.
Tongma sema motima, tongma sema rina yungma. Tongma sema rina yungma, tongma sema.
Lundi sema dunima. Lundi sema dunima.
Lundi sema.
Dunima durge ama. Thum ram tam. Maka rina dumta ni maka. Rim dumta.
Lundi sema dunima. Lundi sema dunima, sibi sema khromnima, sibi sema timrima. Sibi sema yungma kha.
जहाँ त्यहाँ के के सबै कुरा राखेको हुन्छ। अनि भात पकाएको त्यो सबै, भनौँ न, त्यो हाम्रो चाहिँ मरेको मान्छेले दिने
एउटा चलन भनौँ।
चलन।
हजुर।
त्यो हो।
मरेको मान्छेको सम्झनामा गरिने एउटा प्रथा भनौँ न। हजुर, हजुर। हजुर, हस् त।
अनि त्यो मर्ने मान्छेको अब भोलि पर्सि हामी मरेपछि पनि त्यसै गरी गर्छन्।
हजुर।
तर गर्दैन होला, मेरो हाम्रो छोरा नातिहरू सबै बाहिरको बाहिर। अब यहाँ के अरे मान्छे नै के अरे बुढापाका मात्रै छन्। अब केटाकेटी सिक्नु आउँदैनन्।
हो, त्यही भएकोले नै यो कार्यक्रम हामीले राखेको हो नि त। अब पुर्खौँ पुर्खौँदेखि चलिआएको चलनहरू यस्तै छ भनेर अब भरे नजान्ला, कसरी गर्ला भन्ने हुन्छ नि त। हजुर। अब बाहिर बसेको मान्छेहरूले नबुझ्ला, कहाँबाट चाहिँ हाम्रो पुर्खाहरूले चाहिँ के गरिआएका छन्, कसरी गरेका छन् भन्ने कुरा चाहिँ छोटकरीमा भन्यो भने चाहिँ उनीहरूलाई पछि यही चलन चलाउन पनि गाह्रो नहोला भन्ने उद्देश्यले चाहिँ।
नहोला, तर के अरे अब यहाँको हाम्रो रीतिथिति सबै के गर्नुपर्छ, कसरी चाहिँ पुज्नुपर्छ, कसरी चाहिँ गर्नुपर्छ भन्ने हिसाब किताब उनीहरूले देखे पो गर्छ त।
हजुर।
देख्दै नदेखेपछि अब भनेर मात्रै साध्य भएन। त्यो यो पनि यहाँ साधारण भन्न मिल्दैन।
हजुर।
यो त पक्का पक्का उहीँ गएर अब तपाईँहरू जस्तोले यसरी सुट गर्नु पाउँदैन।
हजुर।
त हाम्रै मान्छे चाहिन्छ, हामीले नै।
अनि त्यही भएर मैले हाम्रै मान्छे नै भित्र राखेर सुट गरेका छौँ, त्यसमा चाहिँ ढुक्क भयो हुन्छ, होइन?
राम्रै हो।
अनि त्यही उद्देश्यले चाहिँ भरै अब भनौँ न, जस्तै म पनि अहिले भर्खर भर्खरकै छु, मेरो बाजे बज्यैले चलाइआएको चलन के गरी मैले बिर्सेँ भने त पछिल्लो पुर्खालाई त गाह्रो हुन्छ।
गाह्रो हुन्छ।
अनि त्यही हिसाबले चाहिँ यस्तो कार्यक्रमहरू चाहिँ योजनामूलक भनौँ, पछिको पुर्खालाई चाहिँ अब हुनेवाला भविष्य वर्तमानमा हुने, होइन, उनीहरूलाई चाहिँ कसरी चलिआएको छ त हाम्रो चलनहरू भनेर बुझाउनको लागि चाहिँ छोटकरी एउटा ज्ञानपूर्वक भनौँ न कार्यक्रम जस्तै गरेर हामीले चाहिँ यो डकुमेन्ट्री खिचेका हौँ।
हजुर, ठिक छ।
अब तपाईँले यति ज्ञान दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र अब तपाईँलाई यो गाउँको बारेमा भन्नुपर्दाखेरि चाहिँ के कस्तो लाग्छ र?
यो गाउँमा अहिलेसम्म ठिकै छ। अब अहिलेको युवाहरू, युवतीहरू, अब सबै बाहिर रे, बाहिरै बाहिर, बाहिरै बाहिर।
हजुर। हजुर।
अब यहाँ अहिले यति बेला अब हाम्रो पितृ सुरु भयो, साल नै यस्तै।
हजुर।
पुसमा हुन्छ हाम्रो पितृ।
हजुर।
अनि यो चाहिँ साधारणको ठुलो पितृ चाहिँ हाम्रो पुसमा पनि हुन्छ, माघमा पनि हुन्छ। त्यो ठुलो पितृ भन्नेको चाहिँ अब नगरौँ। यो चाहिँ यहाँ यही कुराहरू पनि अब कसैले जान्दैन। अब सबै बाहिरै बाहिर। अब
क्लियर स्वास्थ्य बिग्रिन्छ अरे भन्नु चाहिँ यो त उसमा मैले उसमा सुनेको हौ, के अरे, मेरी बासाइमा कुनमा?
ए, माग्ने बुढाले हो कि?
त्यो।
ल भेना।
म चाहिँ, मेरो नाम चाहिँ मदन कुमारी राई, सुभाषको चाहिँ म माउले ग्रान्ड मदर हो।
हजुर।
त्यसैले गर्दा हाम्रो यो हाम्रो कुलपित्रको लागि चाहिँ अब 25 गते हाम्रो दाजुभाइहरू आउनुहुन्छ। अनि त्यो दिन चाहिँ एकछिन छलफल गरेर अनि कहिलेबाट मर्द बनाउने र कहिलेदेखि पकाउनु थाल्ने अनि कहिलेबाट चाहिँ भित्री सुरु गर्ने, त्यस दिन छलफल हुन्छ बाबु। ल, यति भन्दै अब आजको लागि चाहिँ बिदा गरौँ है त।
हस् त, धन्यवाद छ।
मेरो नाम चाहिँ भक्त राई हो।
हजुर।
भक्तराज राई, मलुङ्गापा 2, टेकनपुर।
हजुर।
अनि अब सुकुटीको विषयमा चाहिँ अब धेरै ठाउँबाट नै आउँछ, जता ओखलढुङ्गा, रामपुर।
होमस्टेमा रिलधुक खाने विचार छ। के छ? यो रिलधुक भनेको
सुभाष ब्रो, के भन्नु छ तपाईँलाई?
हामी अलिक पछि पऱ्यौँ यार, केटाहरू अगाडि बढिसक्यो।
धेरै टाढो पुगेर हिँड्छ। कस्तो महसुस हुँदैछ तपाईँलाई?
खासै हिउँदेखि एक्साइटेड छु।
हजुर।
धेरै वर्षपछि यो ठाडेमाथि चढेको। अब यहाँबाट हामी